विश्वस्त हुनुहुन्थ्यो क्षेत्र नम्बर 2 मा यो जुन अहिले घन्टी माल बनिरहेछ, यो माल आउँछ भन्ने कतिको विश्वस्त हुनुहुन्छ?
100% थियो हामीलाई त, किनभने 76जना बालबालिका सम्झिँदा र उनीहरूले गरेको कर्म सम्झिँदा हामीले ल्याउँछौँ ल्याउँछौँ, जित्छौँ जित्छौँ भन्ने हामीलाई 100% विश्वास थियो र सफल पनि भइयो।
हजुर।
सही बाटोमा ट्र्याकमा हामी आएका छौँ। अब बाटोमा दायाँ बायाँ नगरिकन स्ट्रेट गएर बाटो बनाउनुपर्छ, राम्रो बाटो बनाउनुपर्छ। कोही तलमाथि नगरिदिनु होला, मनमोटाव नगरिदिनु होला। एक त हामीलाई यो प्रदेश चाहिँदैन, प्रदेश स्वतः खारेज गरिदिनु पर्यो होइन। यी नाना थरीका हाम्रा यो विधान सिधान के के हामीले एकदम सही राम्रो हुने बाटोमा मात्र लान पर्यो। अब केटाहरू त्यस्तो नचाहिने काम गर्दैनन्, दायाँ बायाँ लाग्दैनन्, भ्रष्टाचार पनि गर्दैनन्। कसैका पानी ट्याङ्कीमा पैसा अब देखिँदैन, अब रास्वपाले पानी ट्याङ्कीमा पैसा राख्दैन। लाल किलाको छाप भनेर सधैँ एकै नाच हुँदैन। सधैँ तपाईँलाई दाल भात तरकारी मात्रै मिठो लाग्दैन, कहिलेकाहीँ मुख पनि फेर्नुपर्छ। अब वाक्क आयो दाल भात तरकारीले, त्यस कारणले गुन्द्रुकको झोलमा पुग्यौँ हामी। हामी मिष्टान्नमा गएका होइन।
केपी ओली बा नै भन्छु होइन, उहाँलाई धेरै धेरै धन्यवाद छ। आफ्नो स्वास्थ्यको ख्याल राख्नु अनि आफ्नो स्वास्थ्यभन्दा ठुलो जनता पनि होइन, भविष्य नि होइन, देश पनि होइन, तर आफ्नो स्वास्थ्यको ख्याल राख्नुभयो भने तर यो जित त फेरि तपाईँको अवश्य हुनेछ, सुध्रेर आउनुभयो भने धन्यवाद छ तपाईँलाई।
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu.
Okay, यहाँ हामीसँग दिदीहरू पनि एकदम हर्ष उल्लासका साथ नाचगान गरिराख्नु भएको छ। दिदी नमस्ते, हजुरको नाम?
नमस्कार, सरस्वती घिमिरे।
ए ओके, तपाईँ कतिको विश्वस्त हुनुहुन्थ्यो क्षेत्र नम्बर 2 मा यो जुन अहिले घन्टी माल बनिरहेछ, यो माल आउँछ भन्ने कतिको विश्वस्त हुनुहुन्छ?
100% थियो हामीलाई त, किनभने 76जना बालबालिका सम्झिँदा र उनीहरूले गरेको कर्म सम्झिँदा हामीले ल्याउँछौँ ल्याउँछौँ, जित्छौँ जित्छौँ भन्ने हामीलाई 100% विश्वास थियो र सफल पनि भइयो।
हजुर।
सबैलाई हाम्रो सूर्यविनायकको 2 नम्बर क्षेत्रका सबै हाम्रा मतदाताहरूलाई एकदम धेरै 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 धन्यवाद छ। सबैले मनको कुरा बुझिदिनु भयो, देशको कुरा बुझिदिनु भयो, देशलाई कसरी अगाडि लाने भन्ने कुरा बुझिदिनु भयो। त्यसका लागि हाम्रो 2 नम्बर क्षेत्र, 1 नम्बर क्षेत्र, झापाको 5 नम्बर क्षेत्रमा झन् धेरै होइन, उहाँहरूले पनि हाम्रो मनका कुरा बुझिदिनु भयो। अब हाम्रो सही बाटोमा ट्र्याकमा हामी आएका छौँ। अब बाटोमा दायाँ बायाँ नगरिकन स्ट्रेट गएर बाटो बनाउनुपर्छ, राम्रो बाटो बनाउनुपर्छ। कोही तलमाथि नगरिदिनु होला, मनमोटाव नगरिदिनु होला। यो यति राम्रो गरेर 5 वर्ष देखाइदिनु होला। त्यस पछाडि कसैले भोट माग्न नहुने, माग्नै नपर्ने तरिकाले झ्याप झ्याप घन्टीमा भोट आएर हाम्रो देश विकास होस् र हाम्रा विदेश गएका छोराछोरीहरू सबै नेपाल आएर रोजगार गर्न सकुन्, काम गर्न सकुन्, यही भन्दै।
हाम्रा जितेका जति सबै रास्वपाकाहरूलाई यो सन्देश हेरेर पनि सुझाव लिइदिनु होला र सधैँ अगाडि बढिदिनु होला। टुटफुटको कर्म नगरिदिनु होला। अरूको जस्तै यो भाग पुगेन त्यो भाग पुगेन पनि नभनिदिनु होला। जनताले यति धेरै इच्छा, यति धेरै चाहना बोकेर पठाएको छ, त्यो चाहिँ सबै सर्लक्क सदुपयोग गरिदिनु होला भन्न चाहन्छु।
ओके, अहिले देशभरि घन्टीमय माहौल बनिराख्दा हिजोको दिनमा आएको सरकार र तपाईँहरूको सरकार आइराख्दाखेरि के चाहिँ परिवर्तन गर्दै हुन्थ्यो जस्तो लाग्छ?
परिवर्तन त धेरै छ बाबु। एक त हामीलाई यो प्रदेश चाहिँदैन, प्रदेश स्वतः खारेज गरिदिनु पर्यो होइन। यी नाना थरीका हाम्रा यो विधान सिधान के के हामीले एकदम सही राम्रो हुने बाटोमा मात्र लानु पर्यो। मैले नियुक्ति गरेँ मेरो मान्छे, यो मेरो मान्छे भन्ने प्रथा हट्नु पर्यो होइन। यी कुरीति जति सबै हटेर सबै सफल र राम्रो बाटोमा हिँडिदिनु पर्यो भन्ने चाहिँ मलाई छ। कोही कसैले पनि दुःख नपाओस्। स्वास्थ्य र शिक्षा फ्री भइदिएदेखि हाम्रा गरिब जनताहरूले पनि पढ्न पाउँथे, स्वास्थ्य पनि फ्री होस्, शिक्षा पनि फ्री होस्, सबैले पढ्न पाउँथे, सबैले गर्न आउँथे। यो मेरो पोल्टोको मान्छे, त्यो मेरो पोल्टोको मान्छे भन्न पर्दैन थियो। पोल्टोमा पनि हाम्रा अब जितेर जाने रास्वपाहरूले राख्दैनन् भन्ने कुरो म पुरै विश्वास छु होइन। पोल्टोमा नराखुन्, पोल्टोमा राख्ने काम पनि नगरून्, असाध्यै राम्रो तरिकाले जाऊन्। धेरैवटा 6-7वटा महत्त्वपूर्ण बुँदाहरू छन्, ती बुँदाहरू सबै सङ्कलन गरिदिउन् र एक नम्बरमा चाहिँ मलाई प्रदेश खारेज गरिदिइहाल्नु जाने बित्तिकैको यो प्रदेश हामीलाई यो चाहिएको छैन।
यो कुरा गरिदिन्छ भन्ने चाहिँ तपाईँ विश्वास त हुनुहुन्छ?
म विश्वस्त छु, गर्छन् पनि र हुन्छ पनि, सही ट्र्याकमा पनि जान्छन्, सही काम पनि गर्छन् केटाहरूले। अब केटाहरू त्यस्तो नचाहिने काम गर्दैनन्, दायाँ बायाँ लाग्दैनन्, भ्रष्टाचार पनि गर्दैनन्। कसैका पानी ट्याङ्कीमा पैसा अब देखिँदैन। अब रास्वपाले पानी ट्याङ्कीमा पैसा राख्दैन। अब शिक्षा र स्वास्थ्य चाहिँ उसले सकेसम्म फ्री नै गर्नुपर्छ।
यो क्षेत्र नम्बर 2 त लाल किल्लाको छाप नै भन्छ नि, यो तोड्न चाहिँ तपाईँहरूलाई कतिको सहज भयो या कतिको कठिनाइ भयो?
यस्तो नि सुन्नु, लाल किलाको छाप भनेर सधैँ एकै नाच हुँदैन। सधैँ तपाईँलाई दाल भात तरकारी मात्रै मिठो लाग्दैन, कहिलेकाहीँ मुख पनि फेर्नुपर्छ। अब वाक्क आयो दाल भात तरकारीले, त्यस कारणले गुन्द्रुकको झोलमा पुग्यौँ हामी। हामी मिष्टान्नमा गएका होइन, हामी चाहिँ चट्ट गुन्द्रुक खाए पनि स्वच्छ भावनाले काम गर्ने गरेको हुनाले सङ्घर्ष त त्यसै भइहाल्छ। हाम्रोमा त झन् 2 नम्बर एरिया, 2 नम्बरमा त झन् ओहो यो तेरो, यो मेरो, यो मेरो मान्छे, यो तेरो मान्छे भनेर बोक्ने ठाउँ त यसपालि कसैले टुइक्क पनि बोलेनन्। कहाँ त्यो मत?
महेश बस्नेतले त ठोक्का गर्नुभएको थियो नि त, भक्तपुर 2 नम्बर क्षेत्र र झापा 5 त हाम्रो निश्चित छ।
ए भाइ, सधैँ एकै नाच कहाँ हुन्छ? सधैँ एकै नाच हुन्छ। उहाँले बोलेका कर्महरू, उहाँले धेरै नराम्रो लान्छनाहरू लाउनुभयो, धेरै नराम्रो कर्महरू बोल्नुभयो, त्यो बोल्नु हुँदैन क्या त्यसरी राजनीतिकमा। काम त अब उसले गरे, उसको ठाउँमा ठिक छ, तर उसको बोलीले नै सबै बिग्रेको हो क्या। उसले आफ्नो बोली चाहिँ सही ठाउँमा राख्नु पर्थ्यो, राख्न जानेनन्। खोइ त बालेनले कसैलाई गाली नगरिकन भोट मागे त? कसैलाई गाली नगर्नु, रास्वपाले पनि कसैलाई गाली नगर्नु, कसैलाई नहोच्याउनु, कसैलाई केही नभन्नु, आफ्नो गन्तव्यमा हिँड्ने, आफ्नो काम गर्ने, एक दिन पक्कै पनि शीर्ष स्थानमा पुगिन्छ राम्रो बाटो हिँड्यो भने।
जित अवश्य छ हाम्रो, तर पुरानो पार्टीलाई नै नराम्रो भन्न मिल्दैन। उहाँहरूले पनि यति नगरे अब हाम्रो यो जित हुने नै थिएन। उहाँहरूलाई धेरै धन्यवाद छ। फेरि म विशेष भन्न चाहन्छु, म केपी ओली बा नै भन्छु होइन, उहाँलाई धेरै धेरै धन्यवाद छ। आफ्नो स्वास्थ्यको ख्याल राख्नु अनि आफ्नो स्वास्थ्यभन्दा ठुलो जनता पनि होइन, भविष्य नि होइन, देश पनि होइन, तर आफ्नो स्वास्थ्यको ख्याल राख्नुभयो भने तर यो जित त फेरि तपाईँको अवश्य हुनेछ, सुध्रेर आउनुभयो भने धन्यवाद छ तपाईँलाई। केपी ओलीजी, महेश बस्नेतजी, हाम्रो छिमेकी मित्र हो उहाँ पनि, उहाँलाई पनि एकदम धन्यवाद छ। तपाईँहरूले यो एकदम हामीलाई पेलेको आएपछि हामीले उन्नति प्रगति आउनलाई रहेछ यो पेलिएको हो कि होइन भन्नुहोस् न। उन्नति प्रगति हामीलाई यो पेलिएको, उहाँहरूलाई पनि धन्यवाद छ हाम्रो तर्फबाट। नराम्रो केही छैन, उहाँहरूले पनि आजको दिन सङ्कट गरेर आउनुभएको थियो र पो हामीले पनि त्यही सिको सिकेर हामी अहिले उच्च अग्र अतिमा बढ्न सक्यौँ होइन, बढ्न सक्यौँ र उहाँहरूलाई पनि धेरै धन्यवाद। निराशा हुनु पर्दैन, जब हाम्रो जीवन छ देशै छ, जीवन छैन देशै छैन। उहाँहरू एकदमै चिन्तितमा हुनु पर्दैन, सक्षम भएर सुरक्षित भएर आफ्नो जीवनलाई ख्याल गर्नुहोस्। तपाईँहरूले एकदमै राम्रो मौका दिनुभएछ, तपाईँहरूलाई धन्यवाद छ। आफ्नो स्वास्थ्य र को ख्याल
धेरै सरकारहरू आउनुभयो, तर आज रास्वपाको सरकार आइराख्दाखेरि हिजो अरू सरकारले गरेको व्यथितिलाई चाहिँ कतिको सुधार गरेर लानुहुन्छ भन्ने विश्वास त कतिको हुनुहुन्छ?
त्यही त, अब अरूको सरकारहरूले नगरेको हामीले भन्न मिल्दैन। उहाँहरूलाई पनि धन्यवाद दिँदै अगाडि उहाँको सुझाव सल्लाह लिएर हामी सबैलाई समेटेर हाम्रो उहाँहरू नै एकदम हाम्रो अग्रज अग्गा पनि अभिभावक हो होइन, उहाँहरूलाई नै हामी सुधारेर लैजान्छौँ। सानो बच्चा भन्नु पर्दैन, बच्चाको पनि उहाँहरूले कुरा सुन्नु परिदिनुहुन्छ र हामी बुढाको नि कुरा सुन्छौँ, बुढाको नि कुरा सुन्छौँ, युवाको नि कुरा सुन्छौँ। साना बच्चालाई माया, ठुलालाई नमस्कार, आफू सरलाका हाई हाई बाई बाई होइन, आफू सरकालाई सम्पूर्ण आमा बुवा दाजुभाइ यो देश विदेश सम्पूर्ण दिदीबहिनी जेन्जी भाइ बहिनीहरू तपाईँको योगदानले आज यो देश फरक्कै फर्क्यो। तर यो योगदानलाई एकदम सुरक्षित गरेर अब आउने युवा पुस्ताले हेरी एकदम भविष्य कसैलाई उच्च बस्न नभनिकन हेरी अगाडि बढाउनु हुने भन्ने मेरो अपिल छ हजुरहरूलाई। सम्पूर्ण ज्यानजी भाइ बहिनीहरूको नि अब यस्तो घटना नहोस् भन्न हाम्रो आत्मैदेखि भन्न दोहोरिएको छ। आमा बुबा भाइ बहिनी दिदीहरू सम्पूर्ण सुध्रिएर हाम्रो यो नेपाललाई नेपाल जस्तो को अभिभावक बनाएर हामीले राख्न सकौँ, हाम्रो त्यही हो ठुलो योगदान भनेको। सम्पूर्णलाई सुधारेर अगाडि बढाएर हामी यसो सम्झाइ बुझाइ वरपर छर छिमेकी देश विदेश परदेशसम्म सम्पूर्ण हामी सुझाव सल्लाह सानो भए पनि हाम्रो सुझाव सल्लाह एकदम राम्रो हुनेछ। तपाईँहरूले केही चिन्ता मान्नु पर्दैन। धन्यवाद। यति हुँदै अरू सम्पूर्ण मिडियाकर्मी साथीभाइहरूलाई पनि धन्यवाद। तपाईँहरूले गर्दा यहाँसम्म